अपाङ्गता हुनु भनेको पूर्वजन्मको पाप होइन। अहिले साङ्ग भएको व्यक्ति पनि भोलि अपाङ्गता हुन सक्छ। त्यही भएर अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ समाजले अझै पनि हेर्ने दृष्टिकोणमा परिवर्तन आएको छैन। अपाङ्गता भएको सेक्टरमा पनि राजनीति नहुनु भन्ने चाहिँ छैन, तर बढी मात्रामा राजनीति हाबी भएर पाउनुपर्ने अधिकारहरू चाहिँ नपाएको अवस्था पनि छ।
हजुर।
सरकारको पोलिसी हुनु पर्यो।
हजुर।
अनि पढाइ नभए पनि कुन रुममा चाहिँ कुन ठाउँ छ भन्ने कुरो चाहिँ दृष्टिविहीनलाई पहिचान भएपछि, जस्तो एउटा महानगरपालिकामा गयो भने एउटा दृष्टिविहीनलाई त्यहाँ एउटा फोकल पोइन्ट राखिदिएर कुनै व्यक्तिहरू आएर रिसेप्सनमा सोद्धाखेरि यो फलानु शाखा चाहिँ कहाँ होला भन्दा त दृष्टिविहीनले त बताइदिनु सक्ने भयो नि। बहिराहरूको बेकरीतिरको झुकाव छ, उनीहरू एकदम स्ट्रङ बलिया पनि हुन्छन्। जस्तो बानेश्वरमा एउटा बकाइदाको बेकरी चलाइरहनु भएको छ, क्रस डिसेबिलिटी भन्छ। एक आपसमा दृष्टिविहीनले शारीरिकको कुरा पीडा बुझ्ने, शारीरिकले बौद्धिक अपाङ्गताको कुरा बुझ्ने, अनि त्यस्तो भयो भने अनि डेफको कुरा बौद्धिक अपाङ्गता अथवा अन्य अपाङ्गता भएकाले बुझ्ने। किनभने अपाङ्गता भन्नासाथ सबैको एउटा न एउटा प्रब्लम, एउटा न एउटा समस्या छ। तर गाम्भीर्यताको आधारमा कसको चाहिँ बढी समस्या भन्दाखेरि पूर्ण अशक्त अपाङ्गता भएको व्यक्ति जसलाई उठाइदिन सुताइदिन पर्ने अवस्थाको हुन्छ, पहिलो प्रायोरिटी चाहिँ राज्यबाट त्यस्ता व्यक्तिहरूलाई दिनु पर्यो।
हजुर। हजुर।
त्यसको मतलब एउटा घरको पूर्ण अशक्त अपाङ्गता भएको व्यक्ति भयो भने उसले, उसको परिवारले एकजनाले त होल टाइम उसलाई त चेक गरेर बस्नुपर्ने भयो भनेपछि राज्यले चाहिँ दुईजनाको बराबरको चाहिँ राज्यले व्यवस्था गरिदिनु पर्यो।
हजुर।
किनभने पूर्ण अशक्त अपाङ्गता छ भने होइन, त्यस्तो परिवारका व्यक्तिलाई दुईजनालाई चाहिँ दुईजना बराबरको चाहिँ रोजगारीको व्यवस्था गरिदियो भने बल्ल उसले समाजमा केही गर्न सक्छ।
हजुर। हजुर।
अब पूर्ण अशक्त अपाङ्गताको सबभन्दा पहिला चाहिँ प्रायोरिटी पूर्ण अशक्त अपाङ्गतालाई दिने, अनि त्यसपछि चाहिँ जस्तो अति अशक्त अपाङ्गता जो चाहिँ दृष्टिविहीन, बहिरा यस्ता यस्ता क्याटेगोरीको पर्छ, तिनीहरूलाई प्रायोरिटी बेसमा राखिदिने। जस्तो दृष्टिविहीनहरूले मजासँग उनीहरूले लेक्चर गर्न सक्छन्, पढाउन सक्छन्, शिक्षण पेसा अवलम्बन गर्न सक्छन्, अनि त्यस्तै रिसेप्सनमा बसेर फोन उठाउने ओर्ने गर्न सक्छन्। सरकारको पोलिसी हुनु पर्यो।
हजुर।
अनि पढाइ नभए पनि कुन रुममा चाहिँ कुन ठाउँ छ भन्ने कुरो चाहिँ दृष्टिविहीनलाई पहिचान भएपछि, जस्तो एउटा महानगरपालिकामा गयो भने एउटा दृष्टिविहीनलाई त्यहाँ एउटा फोकल पोइन्ट राखिदिएर कुनै व्यक्तिहरू आएर रिसेप्सनमा सोद्धाखेरि यो फलानु शाखा चाहिँ कहाँ होला भन्दा त दृष्टिविहीनले त बताइदिनु सक्ने भयो नि, सेकेन्ड फ्लोर फर्स्ट फ्लोरको यति नम्बर कोठामा छ भन्ने।
हो।
त्यसरी अटोमेटिक रूपमा चाहिँ जागिरको व्यवस्था पनि रोजगारीको व्यवस्था पनि गर्न सकिन्छ। तर सरकारी पोलिसी अथवा स्थानीय निकायहरूले पनि त्यो खालको चाहिँ वातावरण हेल्प डेस्क जस्तो अथवा अपाङ्गता भएका व्यक्तिहरूलाई एक दिन बोलायो अनि 500 ट्रान्सपोर्टेसन दियो, त्यतिले त हुनेवाला छैन। अपाङ्गता भएको व्यक्तिहरूको लागि त त्यस्तो त्यस्तो रोजगारीको अवसर र उनीहरूलाई आय आर्जनको व्यवस्था, जस्तो अपाङ्गता भएको व्यक्तिले आफैले बाख्रा पालन गर्न सक्दैन, उसको अभिभावकले त गर्न सक्छ नि।
हो।
अनि अभिभावकलाई त्यो सफ्ट लोन दिएर उसको नामबाट चाहिँ अनि त्यो आय आर्जन गर्न सकियो, कुखुरा पालन गर्न सकियो, बङ्गुर पालन गर्न सकियो। त्यो चाहिँ राज्यले सहुलियत ब्याज दरमा उपलब्ध गराइदियो भने त्यसले पनि अपाङ्गताको चाहिँ अवस्थालाई चाहिँ अलिकति सुदृढीकरण गर्नलाई चाहिँ मद्दत पुर्याउँछ। पहिलाको तुलनामा चाहिँ धेरै भएको छ, तर हुनुपर्ने जति चाहिँ भएको छैन। हाम्रो नीति नियममा चाहिँ सबै कुरा स्पष्ट छ। अपाङ्गता भएका व्यक्तिहरूको हक हित अधिकारका लागि के कस्ता व्यवहार गर्ने, कस्तो गर्ने भन्ने कुरो सबै छ, तर कार्यान्वयनको चाहिँ अभाव छ। त्यसको कारण चाहिँ के छ भने हामी जस्ता सङ्घ संस्थाहरूको एडभोकेसी पनि कम भइरहेछ। किनभने ठुल्ठुला तारे होटलमा मात्रै सेमिनार गोष्ठी गरेर हुँदैन र रियालिटीमा दूर दराजमा भएका अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी चाहिँ हामीले सेवा सुविधा पुर्याउन सकिन्छ भनेर सङ्घ संस्थाहरूले नै अलिक ठुला संस्थाहरू जस्तो राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल अनि नेत्रहीन सङ्घ जस्ता यस्ता ठुल्ठुला संस्थाहरू जसको चाहिँ करोडौँ अरबौँको डोनेसनहरू आइराखेका हुन्छ र तिनीहरूलाई चाहिँ यथोचित रूपमा परिचालन गर्न सक्यो भने अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार स्थापित गर्नलाई कुनै गाह्रो कुरा थिएन।
हजुर।
तर अब यहाँ चाहिँ किन भन्दा अलिकति राजनीतिकरण र बढी मात्रामा अब शारीरिक अपाङ्गता भनेको चाहिँ अब शरीरका कुनै इन्द्रियहरूले काम नगर्ने अथवा जुन हात गोडा यस्ता कम्मरदेखि तल यस्तो यस्तो चाहिँ शारीरिक अपाङ्गता भयो। दृष्टि सम्बन्धी अपाङ्गता भनेको चाहिँ देख्न नसक्ने अपाङ्गता भयो, त्यही नै फरक भयो। र दृष्टि सम्बन्धी अपाङ्गताको चाहिँ जो उहाँहरूले आफूले केही कुराहरू पनि देख्नुहुन्न, पार्सियली साइटेडले त अलिअलि देख्नुहुन्छ ठुलो फन्ट बनाएर होइन, पूर्ण दृष्टिविहीनहरूले त केही पनि देख्नुहुन्न, उहाँहरू चाहिँ त्यो व्हाइट केनको सहाराले यस्तैबाट हिँड्नुपर्ने अवस्था हुन्छ। र शारीरिक अपाङ्गता भनेको चाहिँ शरीरको कुनै इन्द्रिय चाहिँ काम नलाग्ने अवस्थामा हुने, जस्तो हात गोडा यस्ता कुराहरू चाहिँ काम नलाग्ने अवस्थालाई चाहिँ शारीरिक अपाङ्गता भनिन्छ। काठमाडौँमा त हुनसक्छ, अन्य नै केही काम गर्न सकेला होइन, दूर दराजदेखि नै काठमाडौँमा सेवा सुविधा हुन्छ भनेर हरेक मान्छेहरू चाहिँ काठमाडौँमा उपत्यकामा आउने गरेका छन् अपाङ्गता भएका व्यक्तिहरू। त्यसले गर्दाखेरि उनीहरूलाई त त्यहाँ सिपमूलक तालिमहरू जस्तो मुढा बनाउने तालिमदेखि लिएर अनि सिलाइ बुनाइ अब दृष्टिविहीनले सकेन भने त अरू शारीरिक अपाङ्गताले सक्छन्। अनि कम्प्युटर सम्बन्धी ट्रेनिङहरू, अनि अब अहिले आइटीको जमाना छ, यहाँ बसेर मजासँग शारीरिक अपाङ्गता र अन्य अपाङ्गता दृष्टिविहीनदेखि बाहेक अरूले त सक्छन् नि। जस्तो अब बहिराहरूको बेकरीतिरको झुकाव छ, उनीहरू एकदम स्ट्रङ बलिया पनि हुन्छन्। जस्तो बानेश्वरमा एउटा बकाइदाको बेकरी चलाइरहनु भएको छ, हो त्यस्तै खालको पोलिसी चाहिँ व्यापार व्यवसायमा त्यस्तोमा पनि लगायो भने चाहिँ उहाँहरूको अवस्था चाहिँ मा परिवर्तन हुन्छ। हाम्रो हरेक कुरामा चाहिँ अपाङ्गता हुनासाथ हरेक कुरा डबल खर्च हुन्छ कि राज्यले। जस्तो एउटा दृष्टिविहीन छ भने उसले आफूले कि ब्रेलको पुस्तक पाउनु पर्यो, राज्यबाट उपलब्ध गराइदियो भने ब्रेलको पुस्तक पढ्यो भने भयो, नभए त अब ब्रेलको पाएन भने तपाईँको एउटा प्रिन्ट बुक छ भने तपाईँ कुनै दृष्टिविहीनलाई हामीले त्यो दियो भने उसले त पढ्न त सक्दैन।
हजुर।
अब त्यसलाई चाहिँ कि अडियोमा निकाल्नु पर्यो र कि चाहिँ युनिकोडमा निकाल्नु पर्यो। राज्यले त्योसम्म काम पनि गरेका छैन क्या। जस्तो पाठ्य पुस्तकहरू उत्पादन गर्छ त्यो 1 देखि 10, 12 कक्षासम्म चाहिँ ब्रेलको पुस्तक उपलब्ध गराउने भन्ने चाहिँ उसमा नीति नियममा छ, तर त्यो टाइममा पाउँदा नि पाउँदैन ब्रेलको पुस्तक र क्वालिटी पनि हुँदैन, जसले गर्दा भाइ बहिनीहरू पढ्न नपाएर पुस्तक नपाएर मारमा परिरहेछ। त्यसको लागि त क्वालिटीयुक्त पुस्तक हुनु पर्यो र उहाँहरूले पढ्न चाहेका त्यो कोर्स बुक मात्रै नभएर अरू आउट बुकहरू पनि हुन्छ, नलेजेबल बुकहरू, त्यो पढ्न पाउने वातावरण राज्यले मिलाएको छैन। त्यसैको सब्स्टिट्युटमा चाहिँ हाम्रो श्रवय पुस्तकालय तथा श्रोत केन्द्र नेपाल भन्ने चाहिँ किर्तिपुरमा अवस्थित एउटा संस्था छ र त्यो संस्थाले चाहिँ लोकसेवा आयोग, शिक्षक सेवा आयोग र कोर्सका बुकहरू चाहिँ हामीले अडियोमा र एक्सेसिबल फर्मेटमा हामीले उपलब्ध गराउँदै आएका छौँ र जसले गर्दाखेरि हजारौँ दृष्टिविहीन भएका व्यक्तिहरू चाहिँ शिक्षाको उज्यालो घामबाट चाहिँ उहाँहरू सुसूचित हुनुभएको छ र हजारौँ भाइ बहिनीहरू चाहिँ रोजगारीमा लाग्नुभएको छ। विशेष गरी शिक्षक सेवामा बढी मात्रामा लाग्नु भएको छ, लोकसेवामा। त्यही सुनेको आधारले त्यही हामीले रेकर्ड गरेर अनवरत रूपमा रेकर्ड गरेर त्यो बनाइदिएका मेटेरियलहरूले चाहिँ उहाँहरू चाहिँ केही मात्रामा उहाँहरूलाई सहयोग पुगेको छ। त्यसको मतलब अब पुरै टोटल्ली नेपालभरि नै हामीले एउटा सानो संस्थाले हाम्रो फन्डिङ पनि त्यस्तो कतैबाट छैन, अन्तर्राष्ट्रिय रूपमा पनि छैन, राष्ट्रिय रूपमा पनि छैन।
त्यसले गर्दा पनि हामीले भोलिन्टियरली त्यो कामलाई चाहिँ अगाडि बढाइराखेका छौँ र त्यसैमा चाहिँ हामी सन्तोष छौँ। हामीले मात्रै गरेर कुनै कुरो पनि सफल हुने कुरो होइन, सरकारले पनि यसमा जिम्मेवारी लिनु पर्यो। सङ्घ, प्रदेश र स्थानीय निकाय तिनटै निकायले चाहिँ यो कुरो चाहिँ आवश्यकता हो र यिनीहरूलाई यो मेटेरियलहरू बनाउने कामलाई चाहिँ हामीले अलिकति सहयोग गर्नुपर्छ भन्ने एउटा दिमागमा भयो भने अपाङ्गता भएका व्यक्तिहरूले पनि अन्य व्यक्ति सरह त्यो मेटेरियलहरू प्राप्त गर्ने अवसर मिल्नेछ। अपाङ्गता हुनु भनेको पूर्वजन्मको पाप होइन। अहिले साङ्ग भएको व्यक्ति पनि भोलि अपाङ्गता हुन सक्छ। त्यही भएर अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ समाजले अझै पनि हेर्ने दृष्टिकोणमा परिवर्तन आएको छैन र अपाङ्गता जो कोही पनि हुन सक्छ भन्ने कुरा चाहिँ सोचेर घर, परिवार, समाज र राष्ट्रले त्यही अनुसारको व्यवहार गर्यो भने अपाङ्गता भएका व्यक्तिहरूलाई खासै फरक पर्दैन। किन भन्दा केही न केही अपाङ्गता अथवा केही न केही कमजोरी हरेक मान्छेमा हुन्छ। ती कमजोरी मध्ये अपाङ्गता भएका व्यक्तिहरूको पनि एउटा कमजोरी हो र त्यसरी दृढ आशा एवं विश्वासमा निराशा नभइकन एकदम आशामा चाहिँ आफूले कर्तव्यनिष्ठ भएर पढाइलाई चाहिँ बढी प्राथमिकता दिएर शिक्षा हासिल गर्ने क्रमलाई चाहिँ एकदम अगाडि बढाउनुपर्छ।